दिनेश खबरका साथमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी नवराज पनेरुसँगै बिन्दु चन्दको नमस्कार।
सुरुमा यस प्रसारणका प्रमुख खबरहरू।
सुदूरपश्चिमका 28 लाख जनताको जनस्वास्थ्यसँग जोडिएको सेती अञ्चल अस्पतालमा पानीको समस्या समाधान हुन सकेन। बिरामी, कुरुवा र स्वास्थ्यकर्मी मारमा अस्पतालका शौचालय पनि दुर्गन्धित।
सत्ताको आडमा प्रेसमाथि श्रृंखलाबद्ध रूपमा आक्रमण हुन थालेपछि कैलालीका पत्रकार आन्दोलित। प्रेस स्वतन्त्रताको माग गर्दै प्रदर्शनसहित जिल्ला प्रशासन कार्यालय अगाडि धरना।
बगर खेती प्रवर्धन गर्ने धनगढी उपमहानगरपालिकाको योजना अलपत्र। किसानलाई दिने भनिएको अनुदान सामग्री खरिद गर्नै बाँकी। भारतीय नागरिक भने बगर खेतीबाटै मनज्ञ आमदानी गर्दै।
र दिनेश एफएम कर्मीमाथि कुटपिटमा संलग्न व्यापारी तेजेन्द्र थापा राजनैतिक संरक्षणमा पटक पटक जोगिँदै यसअघि पनि पत्रकार र पार्टीकै कार्यकर्तालाई समेत कुटपिट गरेको खुलासा।
ओ तँलाई थाहा छ, म त अब +2 पढ्न धनगढी जाने भएँ नि।
हो र, आफ्नो त त्यहाँ कोही पनि छैन, कहाँ बस्ने कहाँ खाने, त्यसैले म त जाँदिन होला।
मेरो पो कुनै छ र। अस्ति हाम्रो बाबा उता धनगढी गएर मलाई बस्नको लागि ग्लोरी गर्ल्स होस्टेलमा कुरा गरेर आउनु भएछ। शान्त, स्वच्छ र घरेलु वातावरण, बत्ती, खानेपानीको उचित व्यवस्था, वाइफाई लगायतका सुविधा भएको र हामी जस्ता घरबाट टाढा बसेर पढ्ने केटी मान्छेका लागि साह्रै राम्रो पो रहेछ त।
साथै गर्मीलाई मध्यनजर गर्दै चिसो पानीका लागि वाटर कुलर मेसिनको व्यवस्था पनि रहेको छ।
ग्लोरी गर्ल्स होस्टेल, शिवनगर, धनगढी, 091523361 र 9848527360।
मेरो छोरीलाई स्कुल हाल्ने बेला पनि भइसक्यो। हुन त यो धनगढीमा धेरै स्कुलहरू छन्, तर कुन चाहिँ स्कुलमा पो भर्ना गर्ने होला?
ल भाउजू पनि छोटो समयमा प्रभावकारी बन्न सफल धनगढी 4 बोटडाँडीमा रहेको अक्सफोर्ड युनिभर्स रेडिक्स स्कुलमा भर्ना गर्नुहोस् के। मैले त आफ्नो छोराछोरीहरूलाई त्यही स्कुलमा भर्ना गरेको छु।
हजुर, सम्पूर्ण विद्यार्थी, अभिभावक तथा शिक्षक वर्गमा नववर्ष 2076 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यस अक्सफोर्ड युनिभर्स रेडिक्स स्कुलमा नयाँ शैक्षिक सत्रमा नर्सरी प्ले ग्रुपदेखि कक्षा 10 सम्म भर्ना खुलेको जानकारी गराइन्छ। हाम्रा विशेषताहरू: आफ्नै सुविधा सम्पन्न भवन भएको, उच्च अनुशासन, विद्यार्थीको शिक्षण सिकाइ प्रभावकारी बनाउन नियमित मासिक परीक्षा सञ्चालन गरिने, पर्याप्त अतिरिक्त क्रियाकलाप गराइने, विज्ञान तथा कम्प्युटर प्रयोगशालाको व्यवस्था भएको। सम्पर्क Oxford Universe Radix School, Dhangadhi 4, Boradandi, Kailali. Principal Lokraj Pant. सम्पर्क 091415117 र 9848580598।
दिनेश खबर अब विस्तारमा। सत्ताको आडमा प्रेसमाथि श्रृंखलाबद्ध रूपमा आक्रमण हुन थालेको भन्दै कैलालीका पत्रकारहरू आन्दोलित भएका छन्। आइतबार दिनेश खबर कर्मी जनक विष्टमाथि धनगढीको त्रिनगर माध्यमिक विद्यालयमा प्रधानाध्यापकको कार्यकक्षमै प्रवेश गरी व्यापारी तेजेन्द्र थापाले कुटपिट गरेपछि पत्रकार आन्दोलित भएका हुन्। प्रेस स्वतन्त्रताको माग गर्दै पत्रकारले हिजो दिउँसो धनगढीमा प्रदर्शन गर्दै जिल्ला प्रशासन कार्यालय कैलालीमा धरना समेत दिएका छन्। प्रेसमाथिको आक्रमण बन्द गर, पत्रकार कुट्नेलाई कारवाही गर, प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर लगायतका नारा लेखिएका प्लेकार्ड सहित पत्रकारहरूले धनगढी पार्क मोडबाट शुरू गरेको र्याली जिल्ला प्रशासन कार्यालयमा पुगेर धरनामा परिणत भएको थियो। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य मिन बमको नेतृत्वमा विरोध कार्यक्रमको आयोजना गरिएको हो। केन्द्रीय सदस्य बमले प्रेसमाथि भएको आक्रमणले गर्दा काम गर्ने वातावरण नभएकाले बाध्य भएर आन्दोलन गर्नु परेको बताउनुभयो। उहाँले पछिल्लो समय कैलालीमा पत्रकारमाथि एकपछि अर्को गर्दै श्रृंखलाबद्ध रूपमा आक्रमण हुनु प्रेस स्वतन्त्रतामाथिको दमन भएको बताउँदै राज्यसँग सुरक्षाको ग्यारेन्टी गर्न पनि माग गर्नुभयो। यस्तै नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य दिलबहादुर छत्याल नेपाल पत्रकार महासंघका पूर्व सुदूरपश्चिम प्रदेश संयोजक मनमोहन सवार र पत्रकार महासंघ कैलालीका पूर्व अध्यक्ष दीर्घ उपाध्यायले पनि पत्रकारमाथिको आक्रमण निन्दनीय भएको भन्दै राज्यले दोषीलाई उन्मुक्ति दिन नहुने बताउनु भएको छ। सुनौ यसै विषयमा कैलालीका पत्रकारहरूको धारणा जस्ताको त्यस्तै।
संविधानले दिएको अधिकार हनन गर्ने अधिकार कसैलाई छैन। दोस्रो कुरा, पत्रिकामा या रेडियोमा आएका कुनै समाचार या कुनै विषयलाई लिएर कसैको असहमति छ, आपत्ति छ भने त्यो कुरा उसले त्यही मिडिया मार्फत पनि राख्न पाइयो। त्यो मिडियाले सुनाइ गरेन भने प्रेस काउन्सिल छ, अरू कानुनी उपायहरू पनि छन्। ती उपायहरू हुँदाहुँदै समाचार सङ्कलनका क्रममा गएका दिनेश एफएमका पत्रकार जनक विष्टमाथि जुन आक्रमण भयो त्यो एकदमै निन्दनीय भयो। त्यसको हामी घोर विरोध पनि गर्छौँ, भर्सना पनि गर्छौँ र यस्ता गतिविधि र क्रियाकलापमा संलग्न जोसुकै पक्ष, जुनसुकै पार्टी र जुनसुकै पहुँच भएका व्यक्तिहरू तिनलाई कानुनी दायरामा ल्याउनुपर्छ।
पत्रकारमाथि जो आक्रमण भइरहेको छ एकदमै चिन्ता र निन्दनीय विषय हो। हामीले भन्दै आएका छौँ, प्रेस स्वतन्त्रता भनेको लोकतन्त्रको कसी पनि हो। प्रेस स्वतन्त्रता हनन हुनु भनेको लोकतन्त्रमाथि नै एक किसिमको प्रहार हो। प्रेस स्वतन्त्रता पत्रकारको लागि मात्र नभइकन जनताको लागि, लोकतन्त्रको लागि, नागरिकको अधिकारको लागि आवश्यक छ। यसकारण प्रेसमाथि आक्रमण गर्नेमाथि कडा कारवाही हुनुपर्छ र प्रेस स्वतन्त्रताको ग्यारेन्टी हुनुपर्छ।
विशेष गरी कैलालीमा एकपछि अर्को घटनाहरू भइरहेका छन्। यी घटनाहरू नितान्त रूपमा एकदमै चाहिँ राजनीतिक रूपले प्रसिद्ध छन् र गुण्डागिर्ती ढङ्गले एक किसिमले जुन पत्रकारमाथि आक्रमण भइरहेको छ, यो प्रति नेपाल पत्रकार महासंघ घोर भर्त्सना गर्दछ र राज्यले पूर्ण स्वतन्त्र रूपमा पत्रकारलाई निर्बाध रूप समाचार सङ्कलन गर्न, सम्प्रेषण गर्न, प्रकाशित गर्ने चाहिँ जुन संवैधानिक व्यवस्था हो, यसको ग्यारेन्टी गर्नुपर्छ।
सबैले के भनिरहेको छ भने चाहिँ हामी अब दिगो शान्तिको प्रक्रियामा छौँ, समृद्धिको प्रक्रियामा छौँ। तर दुर्भाग्य के छ भने अहिले यति सरल बेलामा, यति सहज बेलामा, यति खुला बेलामा पनि पत्रकारहरूमाथि बारम्बार आक्रमण भइरहेछ। कैलालीमा अझ झन बढी आक्रमण भइरहेको अवस्था छ। तपाईँलाई एउटा कुरा भनौँ, यो पछिल्लो यो गएको एक वर्ष सन् 2018मा नेपालभरि 104वटा घटना भयो प्रेसमाथिका आक्रमणका। त्यसमा 160 जना भन्दा बढी पत्रकारहरू कुनै न कुनै रूपले आक्रमणमा परे। यो श्रृङ्खला अहिले पनि टुटेको छैन। त्यो अर्थ एउटा अर्को पनि के लाग्छ भने सायद नेपालमा हामीले जति जे कल्पना गरे पनि अहिले दण्डहीनताको अवस्था एकदम बढेर गएको छ।
यता धरनापछि कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले पत्रकारको सुरक्षाको लागि राज्य गम्भीर भएको बताउनु भएको छ। उहाँले प्रेसमाथि आक्रमण गर्ने जोसुकै भए पनि कारवाहीको दायरामा ल्याइने बताउनुभयो।
जुन व्यक्तिलाई इङ्गित गरिएको थियो उहाँलाई चाहिँ अब नियन्त्रणमा लिएको अवस्था छ। पछाडि भर्खरै भन्नुभयो चाहिँ मुद्दा दर्ता भइसक्यो। त्यसको चाहिँ एउटा प्रक्रिया हुन्छ, मुद्दा दर्ता भइसक्यो त्यसको चाहिँ म्याद थप हुन्छ, अनुसन्धान हुन्छ। त्यसपछि अब एउटा कानुनी प्रक्रिया अनुसार चाहिँ अदालतमा यहाँको चाहिँ अदालत चाहिँ अब जिल्ला प्रशासन यस्ता मुद्दा जिल्ला प्रशासन हेर्छ। यसरी एउटा प्रक्रिया छ, एउटा कानुनी प्रक्रियामा गइसकेको अवस्था छ। म यहाँहरूलाई चाहिँ आश्वस्त गराउन चाहन्छु कि यस हिसाबले मुद्दा एउटा प्रक्रियामा गइसकेपछि एउटा चाहिँ इन्समा चाहिँ यसमा कुनै किसिमको चाहिँ यहाँहरूले चाहिँ आशंका गर्नुभएको छ त्यो किसिमको चाहिँ केही चाहिँ हुँदैन। यसमा यहाँहरू बस्दा हुन्छ। यही कुरा म यहाँहरूलाई चाहिँ आश्वस्त गराउँदै यहाँहरूको चासो जुन चिन्ता छ त्यसमा हाम्रो चाहिँ गम्भीर ध्यान आकर्षण गरेको। धन्यवाद।
यस्तै कैलालीका प्रहरी प्रमुख प्रहरी परीक्षक आभूषण तिमिल्सिनाले पनि पत्रकार विष्टमाथि कुटपिटमा संलग्न थापा विरुद्ध मुद्दा दर्ता गरेर म्याद थप भइसकेकाले दोषीमाथि कारवाही हुने बताउनुभयो।
कानुन कारवाही अगाडि बढाउन कानुनले तोकिएको विधि र प्रक्रिया पुरा गरेर कानुनले तोकिएका ढाँचामा अनुसन्धान गरेर हामी मुद्दा सम्बन्धित अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्छौँ। यसमा कुनै पनि किसिमको चाहिँ कमी कमजोरी र लापरवाही हुँदैन र प्रेस स्वतन्त्रता, प्रेस सुरक्षा, प्रेसमाथिको आक्रमणलाई चाहिँ निस्तेज गर्ने कुरामा प्रहरी प्रमुखको हिसाबले कैलाली जिल्लामा म यस प्रकारका घटनाप्रति अत्यन्त संवेदनशील छु। यस्ता क्रियाकलाप भविष्यमा नदिने पूर्ण प्रयास गरिनेछ।
आइतबार त्रिनगर माध्यमिक विद्यालयको सटर भाटाको विषयमा रिपोर्टिङ गर्न गएका दिनेश एफएम र खबरका सहायक सम्पादक जनक विष्टलाई प्रधानाध्यापकको कार्यकक्षामा प्रवेश गरी व्यापारी तेजेन्द्र थापाले दुर्व्यवहार गर्दै कुटपिट गर्नुभएको थियो। थापालाई कैलाली प्रहरीले आइतबार नै पक्राउ गरिसकेको छ। अदालतबाट एक हप्ताको म्याद थप गरी घटनाको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ।
तत्कालीन एमालेका नेता समेत रहेका धनगढ़ीका व्यापारी तेजेन्द्र बहादुर थापाले दिनेश एफएम र खबरका सहायक सम्पादक जनक विष्टमाथि कुटपिट गरेपछि उनीसँगै जोडिएका विगतका घटना पनि सतहमा आएका छन्। थापा विगतमा पनि कुटपिट र अन्य गैर कानूनी कार्यमा संलग्न रहेको खुलेको छ। झण्डै 1.5 दशक अगाडि धनगढ़ीको मुख्य बजार एलनचोक स्थित सुदूर सञ्चार अगाडि थापाले एकजना पत्रकारमाथि कुटपिट गर्नुभएको थियो। मुख्य बजारमै समाचार लेखेकै भरमा पत्रकारमाथि कुटपिट भए पनि थापा राजनैतिक आडमा जोगिनु भएको थियो। तत्कालीन एमालेका जिल्ला कमिटी सदस्य हुँदा थापाले आफ्नै पार्टीका अर्का नेतामाथि पनि कुटपिट गर्नुभएको थियो। उहाँले एमालेका पार्टी कार्यालयमै नगर कमिटिका अध्यक्ष पुष्कल कर्मचारीमाथि कुटपिट गर्नुभएको थियो। कुटपिटमा परी कर्मचारी घाइते हुनुभएको थियो भने मुखमा समेत चोट लागेको थियो। तर पार्टीको आन्तरिक विषयमा नै विवाद भएर कुटपिट भएको भन्दै तत्कालीन एमाले उक्त घटना बाहिर ल्याउन चाहेन र थापा सो घटनामा पनि दोषी हुँदाहुँदै जोगिनुभयो। एमाले नगर कमिटी सदस्य, उपसचिव, जिल्ला कमिटी सदस्य हुँदै क्षेत्रीय खेलकुद विकास समितिको अध्यक्ष समेत भइसक्नुभएका थापाले राजनीतिक शक्तिको भरमा धेरै माथि कुटपिट गर्नुभएको छ। एमाले कैलालीकै एकजना नेताले थापाको एक्कासी आवेगमा आउने बानी नै भएको बताउनुभयो। प्रदेशमा नेता भीम रावल र जिल्लामा पूर्व मन्त्री दीर्घ सोडारी निकटका थापाले राजनीतिक शक्तिको पटक पटक दुरुपयोग गरेको उहाँका समकक्षीहरूले नै बताउने गरेका छन्। क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष हुँदा पनि थापाको धेरैसँग हातपात भएको स्रोतले जनाएको छ। अहिले त्रिनगर विद्यालयको व्यापारिक भवन रहेको क्षेत्रमा केही त्रिनगर मावि, केही लक्ष्मीनारायण मन्दिर र केही ऐलानी जग्गा थियो। सो जग्गामा व्यापार गर्दै आउनुभएका थापाले लामो समयदेखि आफूले उक्त जग्गा भोगचलन गर्दै आएको भन्दै जग्गा हडप्ने प्रयास गर्नुभएको थियो। उहाँले ऐलानी जग्गा आफ्नो नाममा हाल्ने प्रयास गरे पनि सफल हुन सक्नु भएन र उक्त जग्गामा त्रिनगर विद्यालयले व्यापारिक भवन बनाएको थियो। पहिले सो क्षेत्रमा व्यापार गर्दै आएका व्यापारीहरूलाई नै सटर भाडामा दिने सहमति भएको थियो। अधिकांश सटरहरू टेन्डर बिना नै भाडामा दिएकाले थापाले पनि निकै न्यून भाडामा सटर पाउनु भएको थियो। झण्डै 3.5 दशकको अवधिमा ऐलानी जग्गा बिक्री मात्रै गरेको आरोप खेप्दै आएको नगर विकास समितिमा पनि थापाले तत्कालीन एमालेको प्रतिनिधित्व गर्नुभएको थियो। सो समयमा ऐलानी जग्गाको बिक्री वितरणमा पनि थापाले शक्तिको दुरुपयोग गरेको आरोप लागेको छ। विभिन्न व्यक्तिलाई हातपात गर्नुभएका थापा पत्रकार विष्टमाथि हातपात गरेपछि भने अहिले जिल्ला प्रहरी कार्यालयको थुनामा रहेका छन्। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
बाल विवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
नववर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण अभिभावकज्यू, विद्यार्थीवर्ग तथा शुभचिन्तकमा सुख, शान्ति, समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्नमा समर्पित बाल मनोविज्ञान केन्द्रित शिक्षण सिकाइलाई अवलम्बन गरिएको यस कैलाली विद्या निकेतन धनगढीमा शैक्षिक सत्र 2076 का लागि क्लास प्ले ग्रुपदेखि कक्षा 9 सम्म नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: मन्टेसोरी तालिम प्राप्त एवं दक्ष अनुभवी शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने,
संस्कारयुक्त शिक्षा, अनुशासित, नैतिकवान तथा चरित्रवान विद्यार्थी उत्पादनमा जोड दिइने,
विद्यार्थीको चौतर्फी विकासको लागि खेलकुद, नृत्य, संगीत लगायत अतिरिक्त क्रियाकलापमा विशेष जोड, पर्याप्त खेल मैदान भएको,
अत्याधुनिक कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला सहित आवश्यक शैक्षिक सामग्रीको व्यवस्था भएको, जेनेरेटरको समेत व्यवस्था भएको,
उच्च अनुशासन व्यवस्थापनका लागि सीसीटीभीको समेत व्यवस्था भएको, होस्टेलको सुविधा सहित साना साना नानीहरूलाई विद्यालय बस भ्यानको सुविधा भएको,
एसईईमा उत्कृष्ट नतिजा दिँदै आएको, आधुनिक शिक्षण पद्धति, मिदास क्लास, ई लाइब्रेरी, अडियो भिजुअल शिक्षण सामग्री, प्रोजेक्टरको माध्यमद्वारा अध्यापन गराइने।
सम्पर्क: कैलाली विद्या निकेतन, धनगढी 8, क्याम्पस रोड, शिक्षानगर। Phone number 091520499।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिमका 28 लाख जनताको जनस्वास्थ्यसँग जोडिएको सेती अञ्चल अस्पतालमा गर्मी मौसम शुरू भएसँगै फेरि पानीको हाहाकार भएको छ। विगत 3 दिनदेखि अस्पतालमा पानीको हाहाकार भएपछि बिरामी, कुरुवा र अस्पतालका कर्मचारी र स्वास्थ्यकर्मी मारमा परेका छन्। अस्पताल परिसरमा रहेको धारामा पानी आउन छोडेपछि निकै समस्या भएको छ भने शौचालय पनि दुर्गन्धित भएका छन्। गर्मी मौसम शुरू भएसँगै बिरामीको चाप बढेका बेला नै पानीको अभाव भएपछि चौतर्फी समस्या बढेको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
6 वर्ष अघि झण्डै 65 लाख रुपियाँ लगानीमा निर्माण गरिएको खानेपानी आयोजना सुकेपछि सेती अञ्चल अस्पतालमा पानीको हाहाकार भएको हो। पानी नै अभाव भएपछि अस्पतालको सेवा समेत प्रभावित भएको छ। सोमबार बिहान धनगढीमा रहेको सेती अस्पताल पुग्दा अस्पतालको फार्मेसी नजिकै गाडिएको डिप बोरिङबाट पानी निकै कम आइरहेको थियो। पानी कम आउन थालेपछि एउटा बोतल भर्न समेत घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता अस्पतालमा थियो।
पानी नहुँदाखेरि टोयलेट जान समस्या छ, बालबच्चालाई के पनि।
टोयलेट जान समस्या छ। हामी आएको त अस्ति होइन, अरू चाहिँ दिदीहरू पहिले आउनुभएको, हामी चाहिँ अस्ति आएको। अस्ति आएदेखि न टोयलेटमा पानी छ न केही छ, पानीको त लास्ट समस्या छ। टोयलेट पनि अघि तपाईँले नै हेर्नुभयो कति फोहोर छ त्यहाँ टोयलेट। सरकारी हस्पिटल र यस्तो लापरवाही त नहुनुपर्ने हो। हल्का त हुन्छ नि, जे भयो नि पानीको व्यवस्थाहरू सुविधाहरू टोयलेट गर्नको लागि केही छैन। मुख धुन पाएको छैन, अब यहाँ आएको मुख धुनलाई पानी भरेर लगिरहेको छ, मुख धुनुपर्ने हो अब एकछिनमा। भनेपछि त्यो त धेरै लास्टै नै समस्या हो नि त पानीहरू।
पानी आउँछ, यो हेर्नु न, यो ग्रिन आउट नभएर कति गन्दगी भएको छ।
सुदूरपश्चिमका 28 लाख जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने सेती अस्पतालमा सरकारवाला निकायले विकल्पको खोजी नगरेको भन्दै आलोचना भएको छ। पानी नआएपछि बिरामी, बिरामीका कुरुवा तथा अस्पतालका कर्मचारीलाई समेत शास्ति भएको छ। कञ्चनपुरबाट बिरामी ल्याएर सेती अस्पताल आएका अमृत शाही।
आइसियु नम्बर 2 मा पेसेन्ट छन् अनि बहिनी हो। अनि यहाँ टोयलेटको कन्डिसन हेर्दा धेरै नै बिग्रेको, टोयलेट पनि साफ नगरेको, अनि यहाँको पानीको सुविधा पनि छैन। त्यस्तै हो, यो टोयलेटको अलिकति कन्डिसन हेरिदिनु पर्यो।
शौचालयका धारामा पानी नआएपछि बाहिर लाइन लागेर बोतलमा पानी भर्ने वा बाहिरबाट किनेर लैजानुको विकल्प छैन। सेतीको खानेपानी आयोजनाको डिप बोरिङबाट पानी नआएपछि केही दिन अगाडि खानेपानी संस्थानले पानी आपूर्ति गरेको थियो। खानेपानी संस्थानको आपूर्ति समेत रोकिएपछि अस्पतालमा पानीको हाहाकार भएको हो। सेती अस्पतालका मेसु डाक्टर हेमराज पाण्डे।
भूमिगत पानीको त्यो स्रोत थियो नि मुहान, त्यो नै पहिलेदेखि नै त्यति राम्रोसँग काम गरिरहेको थिएन। अब जाडो महिनासम्म काम गरिरहेको थियो, अहिले गर्मी सुरु भएदेखि अलिकति पानी त्यसबाट कमी भयो भने खास त्यसैको कारणले गर्दा गाह्रो भएको हो। अब यो त अहिलेको मात्र समस्या होइन, झन्डै झन्डै 2-3 महिना अगाडिदेखि नै यस्तो समस्या थियो।
पानीको नै अभाव भएपछि अस्पतालका धेरै सेवा पनि प्रभावित भएका छन्। डायलासिस सेवाका लागि धेरै पानी आवश्यक हुने भएकाले समस्या भएको छ। सेती अस्पतालले 2068 सालमा अस्पताल परिसरमा गाडेको बोरिङबाट 1 लाख लिटरको ओभरहेड ट्याङ्की बनाएको थियो, तर त्यो असफल भएको थियो। अब अस्पतालले खानेपानीको आपूर्तिका लागि के गर्दैछ त? पुनः मेसु पाण्डे।
हामी आफ्नै पहलले चाहिँ अब मोटामोटी हिजो भर्खर मैले मन्त्रालयमा समन्वय गरेर केही नभए अहिले तत्काललाई अलिकति बिचको खालको एउटा बोरिङ जस्तो गर्ने, अनि प्लस अब लामो समयको समाधानको लागि अब अर्को यो उसँग खानेपानी उसँग सल्लाह गरेर एउटा मोटो पाइप पनि राख्ने, अनि प्लस अब मेन चाहिँ आर्टिजन नयाँ खन्ने भन्ने एउटा कुरा भएको थियो। अहिले भर्खर पनि इन्जिनियर साहब आउनु भएको थियो, त्यसैको पछि हामी यहाँनिर लागिरहेको छौँ, साइटहरू सेलेक्ट गरिरहेको छौँ। यो असारको लास्ट लास्ट भयो, अब त्यो कतिको सक्सेस हुन्छ के हुन्छ त्यो प्रक्रिया हेरौँ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
बाँसडोलाको बुढीगंगा नगरपालिकामा सञ्चालित दुईवटा एम्बुलेन्स बिग्रेर अलपत्र अवस्थामा रहेका छन्। व्यवस्थापन समितिको लापरवाहीले एम्बुलेन्स अलपत्र बनेको स्थानीयले बताएका छन्। रेडक्रस बाह्रबेस उपशाखा र टाँटे स्वास्थ्य चौकीले सञ्चालन गरेको एम्बुलेन्स बिग्रिएर महिनौ भइसक्दा पनि मर्मतमा कसैले वास्ता नगर्दा एम्बुलेन्स अलपत्र रहेको बुढीगंगा नगरपालिकाका स्वास्थ्य संयोजक दीपक शाहले बताउनुभयो। बाह्रबेस रेडक्रस शाखाले सञ्चालन गरेको एम्बुलेन्सले भारत सरकारको सहयोग गरेको हो। टाँटे स्वास्थ्य चौकी एम्बुलेन्स संविधान सभाका सदस्य डबल शाहको सांसद विकास कोषको रकमबाट खरिद गरिएको हो। बाह्रबेस शाखाले चलाएको एम्बुलेन्स र बिग्रेर थन्किएको 2 महिनाभन्दा बढी भइसकेको छ। एम्बुलेन्स सञ्चालन नहुँदा बिरामीलाई अन्य गाडीमा अस्पताल लैजानुपर्ने बाध्यता बनेको छ। पटक पटक व्यवस्थापन पक्षको कमजोरीका कारणले एम्बुलेन्स अलपत्र परेको स्थानीयले आरोप लगाएका छन्। बाह्रबेस रेडक्रस शाखाले सञ्चालन गरेको एम्बुलेन्स पटक पटक विवादमा पनि तानिएको छ। गएको वर्ष मात्र नगरपालिकाले बाह्रबेस उपशाखाले सञ्चालन गरेको एम्बुलेन्सका लागि 1 लाख रकम दिएको थियो। 1 लाखले मर्मत गरेर केही महिना सञ्चालनमा आए पनि त्यसपछि फेरि बिग्रिएको छ। टाँटे स्वास्थ्य चौकीले सञ्चालन गरेको एम्बुलेन्सलाई नगरपालिकाले गएको वर्ष 5 लाख मर्मतका लागि दिएको थियो, तर त्यो रकमले मर्मत गरेको फेरि बिग्रिएको स्वास्थ्य संयोजक शाहले बताउनुभयो। दिनेश खबरमा फेरि पनि केहीछिन ब्रेकको पालो।
यसपाला नयाँ घर बनाउने सोचिरहेको छु। सरिया, सिमेन्ट जस्ता यी सबै सामानहरू एकै ठाउँमा पाउने ठाउँ भइदिए भए हुन्थ्यो।
होइन काका, अब तपाईले धेरै सोच्नै पर्दैन। तपाईले खोजे जस्तो यी सबै सामानहरू मेनुका ब्रदर्समा पाइन्छ।
हाम्रो यहाँ घर निर्माण सम्बन्धी सम्पूर्ण निर्माण सामग्रीहरू सरिया, सिमेन्ट, जस्ता पाता, एंगल, पोल, ट्रस्टका पाइप तथा खानेपानी सम्बन्धी सम्पूर्ण निर्माण सामग्रीहरू पनि पाइन्छन्, जसमा HDP polythene pipe, PPR pipe तथा फिटिङ, CPVC pipe तथा फिटिङ, PVC pipe तथा फिटिङ र लक्ष्मी प्लास्टिक नेपालगञ्जको HDP pipe र ब्रजरको कलर पनि पाइन्छ। साथै हाम्रो पसल चौराहाबाट चटकपुर आँखा अस्पताल धनगढी नेत्रालय अगाडि सरेको समेत जानकारी गराउँदछौँ। सम्पर्क मेनका ब्रदर्स, चटकपुर, धनगढी, 091410218, 9858420302। सिद्धार्थ शिशु सदन माध्यमिक विद्यालयको भर्ना सम्बन्धी सूचना।
शैक्षिक सत्र 2076 का लागि नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
कक्षा 10 मा निरन्तर उत्कृष्ट नतिजा ल्याए बापत नेपाल सरकार शिक्षा मन्त्रालय एवं जिल्ला शिक्षा कार्यालयबाट उत्कृष्ट विद्यालयको प्रशंसा पत्र प्राप्त गर्न सफल। 2073 सालको कक्षा 10 एसईई परीक्षामा 3.95 GPA ल्याई छात्रातर्फ देशभरिमै उत्कृष्ट नतिजा ल्याउन सफल। प्रदेश नम्बर 7 को एक प्रतिष्ठित विद्यालय।
आवास, यातायात, जेनेरेटर एवं भौतिक पूर्वाधारको उचित व्यवस्था भएको, अंग्रेजी माध्यमबाट अध्ययन अध्यापन गराइने,
मन्टेसरी विधिबाट तालिम प्राप्त शिक्षक शिक्षिकाहरूद्वारा अध्यापन गराइने, विभिन्न खेलकुद, अतिरिक्त क्रियाकलाप एवं सांस्कृतिक कार्यक्रममा उत्कृष्ट भई पटक पटक पुरस्कृत समेत हुँदै आएको। भर्ना फारम वितरण 2076 वैशाख 2 गतेदेखि, नयाँ भर्ना 2076 वैशाख 5 गतेदेखि, विद्यालय सञ्चालन 2076 वैशाख 8 गते 10 बजेदेखि। साथै नव वर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण विद्यार्थी, शिक्षा प्रेमी, शुभचिन्तकमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
प्रिन्सिपल, सिद्धार्थ शिशु सदन माध्यमिक विद्यालय, एलएन चोक, धनगढी 1, कैलाली।
फोन 0
शासनको वातावरण भएको। सम्पर्क स्टेपिङ स्टोन इङ्ग्लिस स्कुल, धनगढी, पुरानो शिक्षा कार्यालयको अगाडि।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। बगर खेती प्रवर्तन गर्ने भन्दै धनगढी उपमहानगरपालिकाले ल्याएको योजना अलपत्र परेको छ। आर्थिक वर्ष सकिन केही समय मात्र बाँकी रहेका बेला बगर खेती प्रवर्तन गर्ने योजना कार्यान्वयनको चरणमा गएको छैन। बगर खेती प्रवर्तन कार्यक्रम अन्तर्गत किसानलाई अनुदानमा उपलब्ध गराउने सामग्री खरिदको प्रक्रिया समेत शुरू भएको छैन। नगर क्षेत्रका नदी तथा खोलाको खाली स्थान सदुपयोग गर्दै स्थानीयलाई कृषि पेसामा आत्मनिर्भर बनाउने उद्देश्यले ल्याएको बगर खेतीको अवधारणा कार्यान्वयन हुन सकेको छैन। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले चालु आर्थिक वर्षमै केही किसानहरूलाई अनुदान वितरण गर्दै बगर खेती प्रवर्धनको योजना कार्यान्वयन गर्ने भने पनि ढिलाइ भएको हो। भारतीय मूलका नागरिकले बगरमा उत्पादन गरिएका कृषि उपज बिक्री गर्ने समय भइरहेका बेला उपमहानगरपालिकाले योजना कार्यान्वयन गर्न नसकेको हो। उपमहानगरपालिकाको कृषि विकास शाखा प्रमुख सुवासना चौधरी।
यो वर्षको लागि ढिला भयो, तर अर्को वर्षको लागि हामीले इस्टाब्लिस गर्न सक्यौँ। हामीले अब लङ टर्ममा सोच्दाखेरि त्यो दिएर कुनै बिगार चाहिँ होइन। खरिद प्रक्रियामा गइसकेको छ, त्यो आइहाल्छ, अब 2-4 दिनभित्र आउँछ। तर अब आगामी दिनहरूमा के कसरी आउँछ एप्लिकेसन र कतिको बजेट छ होइन, बजेट एलोकेसन अनुसार र एप्लिकेसनको अनुसारै हुन्छ।
कैलालीको मोहना, खुटिया लगायतका अन्य नदीहरूमा वर्षौंदेखि किसानहरूले बगर खेती गरिरहेका छन्। सिजनल हिसाबले बगर खेती हुने भएकाले बगर खेतीबाट छोटो समयमा राम्रो आमदानी गर्न सकिने भएकाले यो खेतीतर्फ किसानको आकर्षण बढ्दै गएको भए पनि स्थायित्व हुन सकेको छैन। बगर खेतीमा काँक्रा, लौका, फर्सी लगायतका अन्य तरकारी तथा फलफूलहरू उत्पादन गरिँदै आएको छ। वर्षौंदेखि भारतीय नागरिकहरू नेपालका विभिन्न नदी बगर छेउमा खेती गरेर मनग्गे आमदानी गर्न सफल भएको भए पनि स्थानीय सरकारले आफ्ना नागरिकलाई यसतर्फ आकर्षण गर्न सकेको छैन।
यो वर्ष हामीले जुनसुकै अनुदान दिँदा पनि यही वर्ष र अहिलेको पर्टिकुलर अहिलेको टाइम भनेर मात्रै सोचिँदैन। त्यसो भने त हामीले जे दिएर पनि अब यो वर्षको प्रोग्राम मात्रै गर्ने हिसाबले गर्ने हो भने त अहिलेको हिसाबमा जेसुकै दिएर नि गर्न सकिन्थ्यो नि, उहाँहरूलाई बिउ बिजन पनि दिन सकिन्थ्यो नि एक हिसाबले, एक उदाहरण लिने हो भने। तर हामीले चाहिँ सोच्दाखेरि उहाँहरूलाई लङ टर्म भिजनले सोच्न पर्ने हुन्छ। त्यही भएर अब हामीले लङ टर्ममा सोच्दाखेरि यो वर्ष अब बेच्ने टाइमसम्म उहाँहरूले नपाए पनि एटलिस्ट उहाँहरूलाई यो वर्ष अहिले त बेच्ने टाइम आयो, ठिक छ, तर अब बेचिसकेपछि यो टाइममा उहाँ त्यो सिँचाइमा इस्टाब्लिस हुनुभयो होइन, स्टेबल हुनुभयो भने अर्को साल त बिगिनिङ फेजबाटै उहाँहरूले चाहिँ त्यो चिज युटिलाइज गर्न सक्नुहुन्छ।
मंसिर पुस महिनामा बालुवामा मेहनत गरेर छरेको बिउले माघ फागुनदेखि फल दिन सुरु गर्छ भने बिउ छरेको 3-4 महिनामै मनग्गे आमदानी हुने किसानहरूले बताएका छन्। उपमहानगरपालिकाले बगर खेती प्रवर्धन गर्नका लागि 7 लाख बजेट विनियोजन गरेको छ। गर्मीयामको समयमा बगर खेतीमा फलेका तरकारी र फलफूलबाट भारतीय नागरिकले लाखौं आमदानी गरे पनि यसतर्फ स्थानीय सरकारले चासो नदिएको पाइएको छ। तर धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडको भनाई यस्तो छ।
बगर खेती अब सबैलाई लगाउन लगाइराखेका छौँ होइन। अब त्यो गर्नुपर्ने राज्यले लिनुपर्ने ट्याक्समा हटाएर र उनीहरूलाई केही सहुलियत दिने तयारीको अगाडि बढिराखेका छौँ। त्यसैले अहिले बगर खेतीहरू सबै ठाउँमा अगाडि बढेको छ अहिले हाम्रो भन्दा।
विशेष गरी नदीको छेउछाउमा पुस महिनादेखि बर्खाको समयसम्म फलफूल तथा तरकारी खेती गर्ने गरिन्छ। बगर खेतीमा फलाएका चीजवस्तु बिक्री गर्ने समय भइसक्दा पनि धनगढीका किसानले भने उपमहानगरपालिकाले दिने भनेका अनुदानका सामग्री समेत पाएका छैनन्। कृषिबाट आर्थिक समृद्धि ल्याउने नारा लगाइरहेका बेला विनियोजन गरेको बजेट समेत समयमा खर्च हुन सकेको छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
र गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने मूल नाराका साथ कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 6 अन्तर्गतका चारवटा सामुदायिक विद्यालयमा विभिन्न सामग्री हस्तान्तरण गरिएको छ। विद्यालयको प्रत्येक कक्षा कोठामा दुई दुईवटा पंखा पुग्ने गरी 60 सिलिङ पंखा, एक एक सेट कम्प्युटर, प्रिन्टर लगायतका सामग्री हस्तान्तरण गरिएको हो। गर्मीको मौसममा विद्यार्थीलाई पढ़ाइमा सहजता होस् र विद्यालयको प्रशासनिक कामकाजमा सहज होस् भन्ने उद्देश्यले उक्त सामग्री हस्तान्तरण गरिएको 6 नम्बर वडाका वडाध्यक्ष रामकृष्ण डगौरा थारूले जानकारी दिनुभयो। हस्तान्तरण गरिएको विद्यालयहरू मोहनलाल मावि बास्कोटी, लक्ष्मी प्रावि तुलसीपुर, पारस प्रावि जगतपुर र मोहनलाल प्रावि सुगरखाल रहेका छन्। यस्तै इलाका प्रहरी कार्यालय सड़कपुर बौनियालाई पनि 5 थान प्लास्टिक कुर्सी हस्तान्तरण गरिएको छ। बर्दगुरिया गाउँपालिकाको 6 नम्बर वडा कार्यालयको आर्थिक वर्ष 2075-76 को लक्षित वर्ग अन्तर्गतको विनियोजित बजेट मध्येबाट उक्त सामग्री वितरण गरिएको वडा अध्यक्ष डगौरा थारूले जानकारी दिनुभयो।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
सुदूरपश्चिमका 28 लाख जनताको जनस्वास्थ्यसँग जोडिएको सेती अञ्चल अस्पतालमा पानीको समस्या समाधान हुन सकेन। बिरामी, कुरुवा र स्वास्थ्यकर्मी मारमा, अस्पतालका शौचालय पनि दुर्गन्धित।
सत्ताको आडमा प्रेसमाथि श्रृंखलाबद्ध आक्रमण हुन थालेपछि कैलालीका पत्रकार आन्दोलित। प्रेस स्वतन्त्रताको माग गर्दै प्रदर्शन सहित जिल्ला प्रशासन कार्यालय अगाडि धरना।
बगर खेती प्रवर्धन गर्ने धनगढी उपमहानगरपालिकाको योजना अलपत्र, किसानलाई दिने भनिएको अनुदान सामग्री खरिद गर्ने बाँकी, भारतीय नागरिक भने बगर खेतीबाटै मनग्गे आमदानी गर्दै।
र दिनेश एफएम कर्मीमाथि कुटपिटमा संलग्न व्यापारी तेजेन्द्र थापा राजनीतिक संरक्षणमा पटक पटक जोगिँदै, यसअघि पनि पत्रकार र पार्टीकै कार्यकर्तालाई समेत कुटपिट गरेको खुलासा।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्के एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छु। नमस्कार, शुभ दिन।
GFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga Hospital and Research Centre प्रालि, हसनपुर, धनगढी, कैलाली।